धन्यवाद छ हाम्रा एल्डर बालाई यो समय दिनुभएको लागि। म अत्यन्तै खुसी छौँ। परमेश्वरलाई पनि धन्यवाद हुन्छ। हामी विश्वासी जीवन अनि सधैँ परमेश्वरसँग नजिक भएर सङ्गतिमा, सेवामा अनि उहाँको वचन सुनेर पालन गर्ने जीवन हाम्रो हुनुपर्छ, हैन? हुनुपर्छ। त्यसकारण हाम्रो जीवन त्यसै पाएका होइनौँ। यो जीवन यसरी सबैजना मिलिकन परमेश्वरलाई सेवा गर्न अनि परमेश्वरको आराधना गर्न अनि उहाँसँगै नजिक भएर आत्मिक रूपमा सङ्गति गर्न पाउनु हामीलाई निकै ठुलो गर्वको कुरा पनि हो अनि निकै आशिषमय कुरा पनि हो। किनकि संसारमा हामीभन्दा धेरै ठुला ज्ञानी अनि पढेलेखेका अनि धनी मानिसहरू, जान्ने बुझ्ने सिकेका मान्छेहरूले यी मौका पाएको छैनन्, यी जीवन पाएको छैनन्। तपाईँ हामीले चाहिँ पाएका छौँ। त्यसकारण तपाईँ हाम्रो जीवन चाहिँ सधैँ ख्रीष्ट येशूको नजिक भएर जिउने जीवन चाहिँ हाम्रो जीवन हुनुपर्छ। त्यसकारण हामी धर्मशास्त्रलाई पल्टाउनेछौँ, एफिसीको पुस्तकलाई। एफिसीको पुस्तकमा यसरी लेखिएको छ, एफिसी 2:8-10 पद, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ हाम्रो जीवन, हाम्रो मेहनत, परिश्रम, दुःख, कष्ट हामीले किनेर, हामीले मेहनत गरेर पाएको होइन, होइन भनेर लेखिएको छ त्यहाँ, होइन? कसरी पाएर हाम्रो जीवन भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ। यहाँ यसरी लेखिएको छ, 8 पददेखि हामी 10 पदसम्म तपाईँहरू हेर्न सक्नुहुन्छ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइनन्, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम सिकौँ भनी हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभएको थियो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा यी पढिएको वचनमा आश्रय दिनुहोस्, किनकि तपाईँ परमेश्वरले हामीलाई तपाईँको नजिक आएर तपाईँ परमेश्वरको आवाज सुन्नलाई अनि तपाईँसँग सङ्गति गर्नको लागि भनेर तपाईँले प्रभु छुट्याएका चुनिएका जातिहरू मिलिकन तपाईँ परमेश्वरलाई हामी प्रार्थना चढाउँछौँ। प्रभु, हामीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। यो जीवन हामीले विचार गर्छौँ, बुझ्छौँ, यो जीवन साधारण जीवन जस्तो सोच्छौँ, तर यो जीवन साधारण जीवन होइन। हामी यसलाई बुझ्नको लागि यो परमेश्वरले दिनुभएको यो वरदान अनि उहाँले अनुग्रह विश्वासद्वारा दिनुभएको जीवनलाई हामी कसरी बुझ्न सक्छौँ भने, जब हामी नेपाल सरकारका कर्मचारी उदाहरणको रूपमा हामी यसलाई बुझ्नलाई सजिलो हुन्छ, हाम्रो जीवन कसरी चल्नुपर्छ र कसरी परमेश्वरमा ढालिनुपर्छ भन्ने कुरालाई बुझ्नलाई चाहिँ परमेश्वरले हामीलाई अनुग्रहद्वारा विश्वासद्वारा यो जीवन वरदानको रूपमा दिइसक्नुभयो र उहाँको हातको सिपद्वारा उहाँसँगै रहनको लागि चाहिँ उहाँले पहिलेदेखि नै हामीलाई तयार गरेर यो संसारमा दिनुभएको जीवन जिउनलाई चाहिँ जब नेपाल सरकारको कर्मचारीले उहाँलाई जब अधिकार पाइसक्नु बित्तिकै उहाँले आफू खुसी गर्न पाइँदैन, हैन? एक। अनि दोस्रो, जब उहाँले नेपाल सरकारले दिएको सिमानाभन्दा नाघेर काम गर्न थाल्न बित्तिकै कारवाहीमा पर्छ, हैन? अनि हामी धेरै सुन्छौँ, समाचार सुन्छौँ, कति कर्मचारीले घुस खायो, भ्रष्टाचारमा पर्यो, जेलमा पर्यो, थुनियो हैन, अनि विभिन्न कारवाही गर्यो भनेर सुन्छौँ। त्यो किन भन्दाखेरि जब नेपाल सरकारले दिएको अधिकारभन्दा ऊ बाहिर गएर काम गर्यो एक, र उसले आफ्नो मान मर्यादालाई चाहिँ बिर्सियो दुई, हैन। अनि त्यसो चाहिँ किनकि आफूले पाएको अधिकारलाई ठिकसँग सदुपयोग गर्न सकेनन्, गरेनन्, किनकि लोभमा परेर या विभिन्न परीक्षामा परेर विभिन्न उसलाई टर्चरको कारणले पनि हुन सक्छ, हैन। अनि यो मात्र होइन कि जब नेपाल सरकारका कर्मचारीहरूले त्यति गर्छ, अब जब हामी दैव प्रकोप पर्दाखेरि हामी आर्मी दाजुभाइलाई हेर्न सक्छौँ, प्रहरीलाई हेर्न सक्छौँ, अनि उहाँहरू आफ्नो जीवन भन्दैन, आफ्नो सम्पत्ति भन्दैन, आफ्नो धन घर, आफ्नो शरीर भन्दैन, किनकि जब विपद पर्छ, जब सङ्कट पर्छ, त्यतिखेर जहाँ गाह्रो हुन्छ त्यहीँ नै तिनीहरू खटिन्छन्, हैन। किनकि नेपाल सरकारले दिनुभएको अधिकारलाई सदुपयोग गर्छन् तिनीहरू, गरेर हिँड्छन् भने परमेश्वरले हामीलाई दिनुभएको जीवनमा अनि हामी साँच्चै नै परमेश्वरले दिनुभएको यो जीवन अनि आत्मा शरीर चाहिँ उहाँले हामीलाई बनाउनु भए अनुसार, हैन, येशू ख्रीष्टले हामीलाई परमेश्वरले सृजना गरिएका उहाँका हातका सिप हौँ भनेको छ, सिप भनेका हौँ भनेको छ, तर सिप जस्तै हामी जिरहेका छौँ, गरिरहेका छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, हैन। हामी चाहिँ उहाँको अनुग्रह र विश्वासद्वारा हामीले नयाँ जीवन पाइसक्यौँ, पायौँ भने अब नयाँ तरिकाले हामी जिएनौँ भने, नयाँ तरिकाले हामी हिँडेनौँ भने परमेश्वरलाई मनपर्ने, परमेश्वरको वचनको अनुसार, मण्डलीको नीति नियम अनुसार, हैन, वचनको शिक्षा अनुसार हाम्रो जीवन जिउनुपर्छ। किनकि हामी नयाँ भइसक्यौँ उहाँको अनुग्रह र विश्वासद्वारा। हामी पुरानै ढाँचामा छैनौँ, हामी पुरानै पाप स्वभावमा छैनौँ। जब हामीले येशू प्रभुलाई देखेका छैनौँ त्यतिखेरको जीवन छैन, हामीले उहाँलाई चिनेका छैनौँ, त्यतिखेरको हाम्रो बोली वचन, हाम्रो सबै लवाइ खवाइहरू सबै केही पनि छैन अब, किनकि हामी नयाँ भएर जिउनुपर्छ। त्यसको लागि परमेश्वरले हामीलाई अनुग्रह र विश्वासद्वारा उहाँले हामीलाई शरीर प्रदान दिनुभएको हो। हाम्रो शक्ति, बल, हाम्रो बुद्धि, ज्ञानले पाएका होइनन्। यदि शक्ति, बल, बुद्धि, ज्ञानले पाउने रुपियाँ धन सम्पत्तिले पाउने हो भने अर्बौं खरबौं भएको मान्छेले पाउनु पर्थ्यो, पाउन सक्थ्यो। किन तपाईँ हामीले मात्रै पाएको त? किन प्रभुले भनेका छन्, म गरिबहरूलाई सुसमाचार सुनाउन, हैन, कैदमा परेकालाई छुटकारा दिन। त्यसको लागि किनकि हामी बन्धनमा थियौँ कुनै समय, हामी दासत्वमा थियौँ, हामी जन्जालमा थियौँ। त्यो समयमा येशू प्रभुले हामीलाई नयाँ जीवन दिनुभयो, हैन, नयाँ जीवन दिनुभयो। त्यसकारण हामी सधैँ चाहिँ येशूको नजिक चाहिँ हामी हुनैपर्छ, रहनैपर्छ, हैन, हुनैपर्छ, रहनैपर्छ। यसकारण हामी यो लुकाको सुसमाचारमा जब हामी 7 अध्यायको हामी 36 देखि 50 सम्म पढ्यौँ भने त्यहाँ चाहिँ एउटा हामी चित्र देख्न सक्छौँ, हैन। त्यहाँ येशू प्रभुलाई जब खानको लागि बोलाउनु भयो अनि येशू प्रभु त्यहाँ खान जानुभयो, हैन, चेलाहरूका त्यहाँ छ के यो 36 देखि मैले चाहिँ 44 देखि 46 सम्ममा त्यहाँ लेखेका थियौँ। तपाईँहरू घरमा पढ्नुभयो भने तपाईँ 36 देखि 50 पदसम्म पढ्नुभयो भने त्यहाँ एउटा पुरा चित्र देख्नुहुन्छ, चित्र देख्छौँ हामी त्यहाँ के गरिराखेका छन् अनि येशू प्रभु र उहाँका चेलाहरू त्यहाँ के गरिराखेका छन् भन्ने कुरा तपाईँले देख्नुहुनेछ त्यहाँ। किनकि जब त्यहाँ परमेश्वर येशू प्रभु त्यहाँ खानको लागि जानुहुन्छ अनि त्यहाँ एउटा अचम्मको त्यहाँ आश्चर्यको काम भयो त्यहाँ, हैन। त्यो चेलाहरूले सोचेको थिएनन्। त्यो चेलाहरूले उहाँलाई जब त्यहाँ खानालाई बोलाएका चेलाहरूले चाहिँ सोचेको थिएनन्, विचार गरेको थिएनन् त्यहाँ के हुँदैछ, किन त्यस्तो हुँदैछ भनेर। त्यहाँ हेर्नुहोस्, त्यहाँ के लेखेको छ, हैन। जब तिनीहरू खाँदै थिए, बस्दै थिए, अनि त्यो अवस्थामा त्यहाँ अचम्मको काम भयो त्यहाँ, है। म पढिदिन्छु यहाँ 44 देखि 46 सम्म मात्र। अनि त्यस स्त्रीतिर तिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केशले पुछिन्। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैनन्। तिमीले मेरो शिरमा तेल घस्रिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घस्रेकी छे। हैन, त्यहाँ एउटा चित्र, जब तिनीहरू खाँदै बस्दै थिए, त्यहाँ एउटा लेडिज आयो, हैन, स्त्री आयो, अनि त्यहाँ येशू प्रभुप्रति उहाँले गर्नुभएको प्रेम, अनि येशू प्रभुप्रति गरेको उहाँले गर्नुभएको वास्ता, अनि आफ्नो भित्रदेखि परमेश्वरप्रति भक्ति भाव देखाउनु भएको दृष्टि हामीले देखेका छौँ, हैन, यहाँ देख्न सक्छौँ यो पदमा। त्यसकारण जब हामी परमेश्वरलाई चिनिसकेका मान्छेहरूले सिक्नुपर्ने, देख्नुपर्ने कुरा चाहिँ के हो भने, हामी केवल देखाउती मात्र हाम्रो प्रेम छ कि येशू प्रभुप्रति हाम्रो देखाउती मात्र हामी सङ्गतिमा जान्छौँ कि हामी देखाउती मात्र मानिसहरूलाई देखाउनुको रूपमा मात्र हामी बाइबलहरू भजनहरू बोकेर हिँड्छौँ कि या परमेश्वरको गहिरो रूपमा हामी उहाँको नजिक पुगेका छौँ, हैन? यहाँ चेलाहरूले थाहा थिएन, किनकि चेलाहरूले गर्नुपर्ने काम, प्रभु येशूप्रति गर्नुपर्ने काम, हैन, येशू प्रभुमा गर्नुपर्ने प्रेम उहाँले त्यहाँ गरिराखेका देखेनौँ, हैन? अर्कै एउटा स्त्री आएर प्रभुलाई जुन प्रकारले उहाँलाई गर्नुपर्ने आदर मान सम्मानहरू उहाँले केवल मुखले मात्र गरेनन्, आफ्नो एकदम अमूल्य अत्तर लिएर प्रभु येशूमा उहाँले प्रेम देखाउनु भयो, हैन? येशू प्रभुमा उहाँले आफ्नो प्रेम देखाउनु भयो। त्यसकारण के भन्दै थियो, यो स्त्रीलाई केही नभन, किनकि यसले जे गर्दैछ असल गर्दैछ, हैन, असल गर्दैछ। तल पढ्दै गयो भने तपाईँले पढ्नुहोस् त्यहाँ, किनकि हामी सबै पढ्दैनौँ समयको अभावको कारणले पनि। त्यसकारण हामी पनि यसरी परमेश्वरको नजिक उहाँलाई मनपर्ने तरिकाले, उहाँलाई मनपर्ने तरिकाले हामी पनि हाम्रो जीवन हामीसँग जे छ त्यसलाई चाहिँ जिउनुपर्छ। किनकि हामी उहाँले हामीलाई त्यसैको लागि नै अनुग्रहद्वारा विश्वासद्वारा हामीलाई बचाउनु भएको र हैन उहाँको हातको सिर्जना गरिएको हामीलाई गरिएको हुनाले हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ, गर्नुपर्छ है। हामी यो पहिलो कुरा भयो, अनि पहिलो कुराको पहिलो बुँदा। अब हामी दोस्रो कुरालाई हेर्छौँ। दोस्रो कुरा, परमेश्वरको अनुग्रह र विश्वासद्वारा पाएको यो हाम्रो जीवन अनि परमेश्वरसँग सङ्गति गर्न र उहाँसँग सधैँ नजिक हुनको लागि हामीलाई बचाइएको, छुट्याइएको र नजिक बस्नुको लागि, हैन, छुट्याइएको। किनभने जब लुकाको पुस्तकमा हामीले 10 अध्यायको 38 देखि 42 मा पढ्यो भने त्यहाँ पनि एउटा यस्तो अचम्मको कुरा छ कि, हैन, हामी कतिले सरसर्ती पढ्छौँ अनि त्यसमा त्यति हामी ध्यान दिँदैनौँ। त्यहाँ कस्तो चाहिँ अचम्मको कुराहरू छ अनि किन चाहिँ त्यस्तो भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ मनन गर्दैनौँ। त्यसकारण यहाँ चाहिँ धेरै कुरा हामीले विश्वासी जीवनमा हामी घरेलु सङ्गति अनि चर्च सङ्गति अनि प्रार्थना सङ्गति अनि विभिन्न सङ्गतिमा जाने मान्छेहरू हौँ हामी, हैन। प्रभुसँग उहाँको आवाज सुन्नलाई अनि उहाँसँग नजिक हुनलाई चाहिँ जाने मान्छे भएको हुनाले चाहिँ हामीले चाहिँ यो कुरालाई धेरै चाहिँ महत्त्वका साथ बुझ्नुपर्छ, हाम्रो जीवनमा चाहिँ राख्नुपर्छ, महत्त्वका साथ चाहिँ राख्नुपर्छ, बुझ्नुपर्छ। यहाँ चाहिँ दुई दिदीबहिनीको बिचमा येशू प्रभुको बात भइरहेको कुरा चाहिँ, हैन, कुरा भइरहेको कुरा चाहिँ लेखेको छ यहाँ, हैन, मार्था र मरियम, हैन। यहाँ चाहिँ यसरी लेखेको छ 38 देखि 42 सम्म, उहाँहरू जाँदै गर्नुहुँदा त्यहाँ येशू एक्लै हुनुहुन्न, त्यहाँ धेरैजना मान्छे छ। यो कुरामा बुझ्नुपर्छ हामीले, किनकि उहाँ जाँदै गर्नुहुँदा भनेको छ, एक्लै छैन, किनकि उहाँ धेरै ठाउँमा सुसमाचार प्रचार गर्दै अनि रोगीहरूलाई निको पार्दै, हैन, अनि दुष्ट आत्मा निकाल्दै उहाँ सुसमाचार प्रचार गर्दै, स्वर्गको राज्य प्रचार गर्दै उहाँ चाहिँ हिँड्दै रहनु भएको अवस्थामा त्यही कुरा लेखेको छ, होइन? उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दै थिइन्। राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? येशू प्रभुलाई कोही प्रश्न गर्दैछ है, सोध्दैछ उहाँले, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्, हैन, त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्थालाई भन्नुभयो, के भन्नुभयो भने सुन्नुहोस् है, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, हैन? त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन, हैन? जो असल कुरा मरियमले छानेकी छे, छानेको छ, तर त्यो कुरा उसबाट खोसिने छैन, हैन? खोसिने छैन। जब यहाँ धेरै कुरा लुकेको छ, धेरै गहिरो कुराहरू हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी धेरै व्याकुल हुन्छौँ, हामी धेरै कुरामा चिन्तित हुन्छौँ, हैन? धेरै धेरै कुरामा हाम्रो दिमाग चलाइराखेका हुन्छौँ, तर हामी प्रभुको नजिक हुँदैनौँ, हामी प्रभुको नजिक रहँदैनौँ, हैन? त्यहाँ डिस्टर्ब भइरहेको छ, त्यहाँ अप्ठ्यारा भइराखेका छन्, त्यहाँ धेरै मान्छेहरू सुनिराखेको छ प्रभुको वचन। येशू ख्रीष्ट बोल्दै बोल्दै हुनुहुन्छ त्यहाँ, हैन? सुनाइराख्नु भएको छ, धेरै मान्छे सुनिराखेका छन्। अनि त्यहीँनिर मरियम पनि येशू प्रभुको पाउनेर, यहाँ किन नजिक भनेन, हैन? तर पाउनेर किन भने? किनकि जब पाउनेर हुन्छ त्योभन्दा नजिक मान्छे बस्नुलाई गाह्रो हुन्छ, हैन? पाउसँगै बसेर चाहिँ मरियम सुनिराखेका छन्। अनि मार्थालाई त्यो कुरा सही भएन, किनकि ऊ त्यहाँ पाउन सरकार विभिन्न बनाउने तुलाउने के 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 कुराहरू बनाउने होला, उसलाई निकै सही भएन। त्यो मरियम येशू प्रभुको निर बसेर वचन सुनिरहेको थियो, उहाँलाई चाहिँ सहाय भएन। त्यसकारण येशू प्रभुलाई के भन्दैछ, प्रभु उहाँलाई भन्नुहोस् न मेरो बहिनीलाई, हैन, यो मेरो काममा सघाइदिनुहोस्। ऊ मानेनन्, टेरेनन्, तपाईँले भनेपछि चाहिँ मान्नुहुन्छ भनेर चाहिँ येशू प्रभुसँग सोध्दैछ। त्यहाँ सङ्गति भइरहेछ येशू प्रभुसँग। अब हामी चाहिँ अहिले हामी सङ्गति चाहिँ परमेश्वरको आत्मामा सँगै, त्यतिखेर प्रभु येशू ख्रीष्ट शारीरिक रूपमा यो संसारमा हुनुहुँदाखेरि शारीरिक रूपमा सँगै बसेर सङ्गति भइरहेछ यहाँ, हैन? त्यो अवस्थामा त्यहाँ धेरै डिस्टर्ब भइराखेका छन्, धेरै अप्ठ्यारा भइराखेका छन्। अनि यो कुराबाट, यो वचनबाट हामीले सिक्नुपर्ने कुरा, हामी बुझ्नुपर्ने कुरा तपाईँहरूको मनमा कतिमा चाहिँ गयो होला, बुझिसक्यो होला। जब हामी सङ्गतिमा बस्छौँ हामी धेरैजना अनुशासनहीन हुन्छ, हैन? जब सञ्चालकज्यूले धेरै पटक भन्छन् यसो नगर, त्यसो नगर, उसो नगर, हैन? धेरै कुरा भन्छन्, तर हामी सुन्छन्, तर त्यो हाम्रो हृदयमा राख्दैनौँ, हामीले वास्तै गर्दैनौँ। अनि तपाईँलाई याद छ, जब तपाईँले एकजना डिस्टर्ब गर्नुभयो, एकजनाको कारणले धेरै मान्छेलाई असर पर्छ। धेरै मान्छेले परमेश्वरको वचन सुनिरहँदाखेरि त्यो वचन सुन्न पाउँदैनन्, सुनिराखेको हुन्छ तर हृदयमा जाने, किनकि उसको ध्यान, उसको हेराइ अन्त गइसकेको हुन्छ। त्यसकारण हामी पनि परमेश्वरको वचन सुन्नको लागि जब मरियमले सबै कुरा बिर्स्यो, किनकि त्यहाँ पाउन सरकार उसको जब दिदी मार्थाले निकै यताउता गरिराखेका छन्, त्यसले वास्तै गरेनन्, ध्यानै गरेनन्, किनकि उसको मन थियो परमेश्वरसँग, उसको हृदय थियो येशू प्रभुसँग मात्र छ, अरू कुनै पनि छैनन्। अनि जब हामी घरबाट परमेश्वरको मण्डलीमा, हैन, परमेश्वरको सेवामा जाँदैछौँ भनेर आउँछौँ, तर कतिजना बाटोमै हराउँछन्, हैन?
कतिजना बाटोमै हराउँछ, घरबाट त आएको हुन्छ, बाटोमै हराउँछन्। अनि कतिजना सङ्गतिमा त आइसकेका हुन्छ, तर कतिजनाको शरीर मात्र सङ्गतिमा हुन्छ, हैन? परमेश्वरको नजिक शरीर मात्र हुन्छ, उहाँको हृदय हुँदैनन्। अनि जसको हृदय परमेश्वरको नजिक हुँदैन, अनि त्यही मान्छेले यहाँ सङ्गतिमा अरू मान्छेलाई पनि डिस्टर्ब गर्छ, अरू मान्छेलाई पनि बाधा दिन्छ, अरू मान्छेलाई पनि समस्या ल्याउँछ। किनकि जब ऊ एकदम एक ध्यान लगाएर परमेश्वरको वचन सुनिरहनुहुन्छ, जब प्रभुका दासहरू पुल्पिटबाट बोलिराखेका हुन्छन्, हैन, अनि तिनीहरू एकदम सुनिरहन्छ, तर त्यस्ता मान्छेहरूले कारणले नै अरू मान्छेलाई पनि बाधा दिन्छ। तपाईँले बुझिहाल्नुहुन्छ, हामी कति सेवा सङ्गति गरिराख्दाखेरि बिचमै उठेर हिँड्छन्, हैन, बिचमा मोबाइल खोज्छन्, बिचमा हाम्रा नानीहरू यताउता हिँड्छन्, हैन। आफ्ना नानीहरूलाई सम्हाल्नुपर्छ, आफ्नो मोबाइललाई बन्द गर्नुपर्छ, हामी दायाँ बायाँ उठेर हिँड्ने बन्द गर्नुपर्छ। किनकि हरेक कुराको समय छ, वचनमा लेखिएको छ, हरेक कुराको समय छ। त्यसकारण तपाईँ बाहिर जाने पनि समय छ, तपाईँ गफ गर्ने पनि समय छ, तपाईँ मोबाइल खेलाउनु पनि समय छ, नानी खेलाउनु पनि समय छ। तर यहाँ के भनेछ वचनमा? परमेश्वरको वचन सुन्नुपर्छ उहाँको नजिक भएर। त्यसकारण मार्थालाई के भयो? तिमी धेरै कुरामा व्याकुल हुन्छौ, धेरै कुरामा चिन्तित हुन्छौ, तर जे कुरा असल छ त्यही कुरा चाहिँ मरियमले छानेकी छे, तर त्यसबाट त्यो खोसिने छैन। जब हामी आत्मामा परमेश्वरको नजिक उहाँको वचन सुन्छौँ, कसैले पनि हामीलाई डिस्टर्ब गर्न सक्दैन, खोस्न सक्दैन। जब हामी आत्मामा परमेश्वरसँग नजिक आउँदैनौँ, हामी शरीर मात्र मण्डलीमा, शरीर मात्र सङ्गतिमा आउँछौँ, अनि डिस्टर्ब हुन्छ, अनि हामी परमेश्वरको वचन त्यति हामीले बुझ्दैनौँ, अनि हाम्रो जीवन परिवर्तन हुन गाह्रो हुन्छ। केवल हामी यो चर्च सङ्गतिको कुरा मात्रै आउँदैन, यसमा हामी घरेलु सङ्गतिमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, हैन? कहाँ कहाँदेखि घरेलु सङ्गति दिन जानेहरू जान्छन्, तर त्यही घरकै मान्छे हुँदैनन्, हैन? यस्तो किन भएको? यदि ऊ परमेश्वरको वचनको तृष्णा छ भने, यदि परमेश्वरप्रति उहाँ गहिरो रूपमा प्रभुको नजिक परमेश्वरसँग सङ्गति गर्नुपर्छ भन्ने मनमा हृदयमा भइदिएको भए त्यो घरको मान्छेहरू कहिले पनि कतै पनि हुँदैन, हैन? जब त्यहाँ घरेलु सङ्गति हुँदा पनि यताउता दायाँ देब्रे जाने काम गर्दैनन्। हामी किन त्यस्तो भइराखेको छ? किनकि हामी धेरै कुरामा व्याकुल हुन्छौँ। तपाईँलाई अहिले म भन्छु, सायद तपाईँहरूको मनमा कति चित्त पनि दुख्छ होला, हैन? अब म यहाँ सङ्गति भइ अहिले पनि तपाईँहरूको धेरैको मन यहाँ प्रभुको वचनमा छैन। अहिले पनि धेरै मान्छेको दिमाग, सोचाइ, बुद्धि कता कता घुमिरहेको होला, ज्ञान सोचाइ के म कस्तो ठाउँमा के छ, कस्तो ठाउँमा के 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 घुमिरहेको होला अहिले पनि। त्यो बिल्कुल बन्द गर्नुपर्छ। त्यो घुमाउने समय पनि छ, प्रभु सेवा सकेपछि तपाईँ गर्नुहोस्, हैन? साथीभाइ गफ गर्नु छ, सेवा पछि गर्नुहोस्। यदि गफै गर्नु छ, हामी हप्ताभरि एकचोटि भेट्छौँ भन्नु छ भने बिहान आधी घन्टा अगाडि नै आउनुहोस्, गफ गर्नुहोस्, धेरै कुरा गर्नुहोस्, तर सेवाको घरमा, सेवाको अवधिमा केही पनि नगर्नुहोस्, हैन? जब सञ्चालकले ल अब अगाडि आएर बस्नु भन्नुहुन्छ, हामी कोही पनि अगाडि आउँदैन, अगाडि पुरै ठाउँ खाली भइरहेको छ। किन? किनकि परमेश्वरको वचनको तृष्णा, हामी प्रभुको नजिक जानै चाहँदैनौँ, नजिक जानै चाहँदैनौँ। त्यसकारण यीशु प्रभुले मार्थालाई भन्यो, तिमी धेरै व्याकुल हुन्छौ। हामी मरियम जस्तै प्रभु सङ्गतिमा, हैन, परमेश्वरको सङ्गतिमा नजिक चाहिँ हुनैपर्छ, नजिक हुनैपर्छ। यो दोस्रो कुरा है। पहिला, अब दोस्रो कुराको पहिला बुँदा हामी हेर्छौँ अर्को है। त्यो पनि हामी परमेश्वरको नजिक जान्छौँ र परमेश्वरको नजिक जाँदाखेरि हाम्रो शरीर मात्र होइन, हाम्रो आत्मा अनि सम्पूर्ण जीवन लिएर जानुपर्छ, हैन? जीवन लिएर जानुपर्छ। त्यसकारण परमेश्वरले के भन्नुहुन्छ? जसले मेरा वचन सुन्छ र पालन गर्छ तिनी मेरा आमा र भाइहरू हुन्। यो लुकाको पुस्तकमा लेखिएको छ, हैन? लुकाको पुस्तकमा तपाईँको 8:19 र 21 पदमा छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ के भन्दैछ?
हेर्नुहोस्, यहाँ यसो लेखेको छ, उहाँका आमा र भाइहरू उहाँका आए। अझ यो लुकाभन्दा मत्तीको पुस्तकमा पढ्यो भने अझ राम्रोसँग स्पष्ट छ, तर मेन चाहिने कुरा चाहिँ हाम्रो 21 पदमा छ, मत्तीमा चाहिँ त्यति साह्रो त्यतिको छैन। यो जति त्यहाँ चाहिँ भिडलाई प्रभु वचन सुनाउँदै थियो, प्रभुले मानिसहरूलाई उद्धारको सुसमाचार सुनाउँदै थियो है। त्यहाँ चाहिँ यही यो ठाउँमा अनि उहाँका आमा र भाइहरू उहाँका आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने, कोही व्यक्तिले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले के भन्नुभयो येशू प्रभुले? तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरी भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छ। जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। वचन नसुन्ने र पालन नगर्ने कस्तो मान्छे हो? फटा भयो, लुच्चा भयो, हैन? हामीले सुरुमै उदाहरणको रूपमा हेऱ्यौँ नेपाल सरकारका कर्मचारीहरूको विषयमा। जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो एकदम इमान्दार कर्मचारी जस्तै हुन्छ। जसले सुन्दैन, पालन गर्दैन, त्यो भ्रष्टाचार, घुसखोरी, हैन, फटा, लुच्चा अनि विभिन्न काम गर्ने कर्मचारी जस्तै हो। यहाँ पनि त्यही। यहाँ केवल यो शारीरिक कुराको मात्र गरिराखेको कुरा होइन। यहाँ परमेश्वरले यहाँ बुझ्नु, यहाँ तिनवटा कुराको विषयमा हामीले जान्न बुझ्न सिक्नुपर्छ, हामी बुझ्छौँ, हैन? यहाँ शरीरको कुरा मात्र गरेनन्, किनकि येशू प्रभु त शारीरिक रूपमा मात्र त्यो आमा र भाइ हो, हैन? यहाँ चाहिँ के भनिरहेछ, जसले मेरा परमेश्वरका वचन सुन्छ र पालन गर्छ तिनीहरू नै मेरा आमा र भाइहरू हुन् भनेका छन्। त्यस कारण आत्मिक कुरा, यहाँ चाहिँ आत्माको कुरा गर्दैछ। जसले चाहिँ आत्मामा परमेश्वरलाई विश्वास गर्छ र आत्मामा परमेश्वरलाई पुकार्छ अनि आत्मामा परमेश्वरको वचन सुनेर पालन गर्छ, तिनीहरू मात्र हुन्छन् परमेश्वरको नजिक, परमेश्वरको सन्तान, अरू चाहिँ हुन सक्दैन भने हो, हैन? अरू उहाँ यहाँ चाहिँ आउनुभएको उहाँको शारीरिक आमा र भाइहरू मात्र हो, तर धेरै भिडहरू चाहिँ उहाँको वचन सुन्न आइराखेको छ, उहाँको वचनको तृष्णा जागेर आइराखेका छन् धेरै भिडहरू, हैन? त्यो सुन्नको लागि आइराखेको। यो चाहिँ हामी पारिवारिक कुरामा पनि, परिवारको पनि कुरा यसमा चाहिँ समावेश भएको छ, किनकि आमा, भाइ, येशू प्रभु हुनुहुन्छ, हैन? तिनजना पारिवारिक कुरा। अनि यो शारीरिक कुरा मात्र पनि होइनन्, यो आत्मिक कुरा पनि हो। अनि यो चाहिँ हामी सिङ्गो एउटा मण्डली हो, हैन? अनि मण्डली चाहिँ एउटा परिवार हो। हामी यति चाहिँ, हामी केवल यति मात्र होइन, अब यहाँ धेरै नाता हाम्रा आमा बा, दाजुभाइ अनि हाम्रा दिदीबहिनी अनि हाम्रा छोराहरू पनि हुनसक्छ, नाताहरू पनि छन्। यी सबैजना चाहिँ को रे एउटा परिवार हो। अनि यो परिवारको चाहिँ, यो परिवार हो भने यो परिवारको अभिभावक को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ, हैन? अनि उहाँको अनुग्रह विश्वासले बचाएर हामी आएका हौँ त नि, हैन? उहाँले हामीलाई ल्याउनु भएको हुनाले हाम्रा चाहिँ अभिभावक चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। त्यसकारण येशू प्रभु हाम्रा अभिभावक हुनुहुन्छ भने अनि अभिभावकको कुरा सुन्नुपर्छ कि पर्दैन हामीले, हैन? अभिभावकले भनेको कुरा चाहिँ हामीले जीवनमा पालन गर्नुपर्छ कि पर्दैन? सुन्नुपर्छ कि पर्दैन? तपाईँहरू भन्नु, पालन गर्नुपर्छ कि पर्दैन? हामी साधारणतया बुझ्नको लागि हाम्रो घरको मात्रै एउटा कुनै घरको मात्रै कुरा गरौँ, घरको मात्रै विचार गरौँ, हैन? दुई तिनजना छोराहरू हुन्छ, कोही छोराहरू एकदम ज्ञानी हुन्छ, धेरै कमाउँछन्, आमा बाउको मान इज्जत गर्छन्, आमा बाउको नाम कमाउँछन्, हैन? कोही छोराहरू बिग्रिन्छन्, हैन? कोही छोरा ड्रग्स एडिक्ट हुन्छन्, कोही छोरा के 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 कुरामा बिर्सेको के बिग्रेको हुन्छ। अनि बाउ आमाले कसलाई चाहिँ धेरै प्राथमिकता दिन्छ, कसलाई चाहिँ माया गर्छ, कसलाई चाहिँ प्रेम गर्छ र कसलाई चाहिँ संसारका मानिसहरू आफन्तहरू कहाँ जाँदाखेरि पनि कसको बढी नाम लिन्छ र अनि कसको बढी कुरा गर्छ। जो व्यक्ति, जो उहाँको छोरा इमान्दारी छ, जो छोराले बाउ आमाको इज्जत गर्छ, मान गर्छ र बाउ आमा आफ्नो परिवारहरूको नाम जाने काम गर्दैन, त्यसको बेसी नाम लिन्छ, इज्जत गर्छ। अनि जो व्यक्तिले त्यो चाहिँ आफ्नो परिवारको बदनाम हुने काम गर्छ, आफ्नो परिवारको बेइज्जत हुने काम गर्छ, आमा बाउलाई मान गर्दैनन्, सम्मान गर्दैनन्, आमा बाउको कुरा सुन्दैनन् भने त्यो व्यक्तिको कुरै गर्दैन, हैन? त्यो मान्छेको कुरै गर्दैन अनि त्यो मान्छेलाई वास्तै गर्दैनन्। यो हाम्रो एउटा सानो साधारण परिवार हो। अनि हामी यहाँ कति छौँ? हामी थुप्रै छ। हामी धेरै परिवारबाट एउटै परिवार भएका छौँ। कसको परिवार? परमेश्वरको परिवार, हैन? परमेश्वरको परिवार हौँ। त्यसकारण हामी परमेश्वरको परिवार भएर, हामी नेसुमा मण्डलीको परिवार भएर, हामी परिवारमा हामीले कसैलाई चित्त दुख्ने, कसैलाई बदनाम हुने, कोहीलाई मन नपर्ने त्यस्तो काम हाम्रो जीवनबाट हुनु भएन, गर्नु भएन। जहिले पनि परमेश्वरको नजिक अनि उहाँको वचन अनुसार जीवन जिएर पालन गरेर जियौँ भने यो परिवार, यो मण्डली जहिले पनि आशिषमय हुन्छ, हैन? यो परिवार, यो मण्डली जहिले पनि आशिषमय हुन्छ। जब यो हामी वचन सुन्छौँ, पालन गर्दैनौँ, वचन सुन्दैनौँ, हामी खालि शरीर मात्र मण्डलीमा आउँछौँ, हाम्रो हृदय आउँदैन, हैन? हामी खालि उपस्थिति मात्रै जनाउँछौँ, तर हाम्रो हृदयले परमेश्वरको वचन सुन्दैन। अनि जहिले पनि त्यहाँ समस्या आउँछ, जहिले पनि समस्या आउँछ। अनि कति बाटोमा हराउनु पनि कारण त्यही हो, चर्चमा आउँछन् बाटोमा हराउँछन्, हैन? त्यसकारण हेर्नुहोस् तपाईँहरू, हामी कहिले पनि हामी परमेश्वरको घराना, परमेश्वरको छोराछोरी सन्तान अनि परमेश्वरको घर घराना भएको हुनाले हामीले कहिले पनि उहाँको वचनलाई हेलचेक्राइ गर्नु हुँदैन। अनि कहिले पनि उहाँको वचनको सेवकाईमा हामी दायाँ बायाँ अनि यताउता गर्ने काम गर्नु हुँदैन। अनि कहिले पनि जहिले पनि उहाँको वचन सुनेर हामी पालन गर्नुपर्छ। त्यसकारण उसको येशू प्रभुले त्यही भन्नुभयो, जसले मेरा वचन सुन्छन् र पालन गर्छन् तिनी मेरा आमा र भाइहरू हुन्, हैन? आमा र भाइहरू हुन् भनेर प्रभुले भन्दैछ, हैन? अनि हामी कतिको परमेश्वरको वचन सुन्छौँ र कतिको वचन सुन्दैनौँ र पालन गर्छौँ र गर्दैनौँ, है? तपाईँ आफै बुझ्नुहोस्, विचार गर्नुहोस्। हामी सङ्गतिमा छौँ, यहाँ प्रभुको उपस्थितिमा छौँ, हामी सुनेर पालन गरेका छ कि छैनौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, हैन? अनि त्यसकारण हामीहरू परमेश्वरको अनुग्रह र विश्वासद्वारा पाएको यो जीवन सेवा सङ्गतिमा र एक अर्कालाई हामी प्रोत्साहन दिनुपर्छ, हैन? हामी कति एक अर्कालाई हामी प्रोत्साहन दिँदैनौँ, सङ्गतिमा जानुपर्छ भन्ने कुरामा हामी उहाँलाई भन्दैनौँ। हाम्रो आफ्नै छोराछोरीलाई, हैन, आफ्नै श्रीमान आफ्नै श्रीमतीलाई हामीले परमेश्वरको नजिक हामी मण्डलीमा जानुपर्छ, घरेलु सङ्गतिमा जानुपर्छ भनेर हामी भन्दैनौँ, बोलाउँदैनौँ, हैन? कोही अलिकति सानो काम अल्झिरहेको छ भने त्यो कामलाई एकछिन थाची राखे पनि केही फरक पर्दैन, एक घन्टा पछाडि गरे पनि हुन्छ, हामी एकछिन पसल छुने पनि हुन्छ, हामी एकछिन काहीँ नगए पनि हुन्छ। परमेश्वरको सङ्गतिमा, घरेलु सङ्गति, चर्च सङ्गति, प्रार्थना सङ्गतिमा जहाँ अनुकूल, जहाँ समय अनुसारको त्यही मण्डलीले व्यवस्था गरेको छ त्यो सङ्गतिमा हामी जानैपर्छ, हैन? जानैपर्छ। त्यसकारण हामी कतिजना नजाने बानी भएको हुनाले नि सायद हिब्रूको पुस्तकमा लेखिराखेको हुनुपर्छ। हिब्रू 10:25 त्यहाँ के लेखिराखेको छ? हामी कतिजनाको त्यो बानी नभएको हुनाले परमेश्वरका दासहरूले प्रभुको आत्माद्वारा लेखिराखेका हो। यहाँ हेर्नु, कतिजनाको सङ्गतिमा जाने बानी नै छैन, हैन? बानी नै अहिले पनि छैन। हाम्रो आफ्ना धेरै नानीहरू छोराछोरीहरू छुटेका हुनसक्छ। तपाईँ विचार गर्नुहोस् कसको कसको छुटेछ। अर्को शनिबार ल्याउँ, अर्को सेवामा लिएर आउँ, लानलाई जानलाई आउनलाई प्रोत्साहन दिउँ, उत्साह दिउँ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर, हैन? नछोडौँ। तर प्रभुको दिन नजिकै आइरहेको हुनाले, हैन, आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् के गर्नु रे? प्रोत्साहन दिनु। एकले अर्कोलाई झन् प्रोत्साहन दिनु। नजिक आइरहेको छ, हामीलाई थाहा छ, है। किनकि देशमा विभिन्न कुरा, विभिन्न डर त्रास, क्रिस्चियनहरूको विरुद्धमा विभिन्न कुराहरू आइरहेका छन्। प्रभु वचन पुरा हुँदैछन्, हैन, बाइबलमा लेखेका कुराहरू पुरा हुनेछ। अनि त्यसकारण त्यो कुरा पनि पुरा हुनैछ, हुनैपर्छ। तर हामी सेवासँग चाहे जस्तोसुकै राज्यमा जस्तोसुकै किन नहोस्, जस्तोसुकै हामीमा सतावट किन नहोस्, जस्तोसुकै हामीलाई सङ्गति गर्नलाई बाधा किन नदियोस्, हामी चाहिँ के गर्नु पर्यो रे? यो कुरा चाहिँ कहिले पनि हामीले छोड्नु भएन। यो कुरालाई चाहिँ हामी, म, हैन, अनि म, मेरो परिवार, अनि मेरा छिमेकीहरू, अनि मेरा दाजुभाइहरू, सङ्गतिमा आउने सबैलाई चाहिँ के गर्नु पर्यो? प्रोत्साहन दिनु पर्यो, प्रोत्साहन दिनु पर्यो। हामी के भएको मान्छे? हामी त परमेश्वरको अनुग्रह उद्धार पाएका मानिसहरू भएको हुनाले चाहिँ प्रोत्साहन दिनु पर्यो भनेर चाहिँ लेखिएको छ, हैन? प्रोत्साहन दिनु पर्यो। त्यसको अहिले पनि हामीसँग धेरै कुरा बाँकी छ। हाम्रो मनमा धेरै पुराना पुराना कुराहरू, जब प्रभुलाई विश्वास नगर्दाखेरिको हाम्रो जीवनमा धेरै कुराहरू बाँकी छन्, त्यस्ता कुराहरू, हैन? कति हामी खुट्टामा छुँदाखेरि ढोक्दछौँ, हैन? यसो ढोक्छ मान्छेलाई, कति यहाँ गलामा छुँदाखेरि हातमा फु गर्छ, विभिन्न कुरा अहिले पनि पुराना कुराहरू धेरै बाँकी छन्। त्यस्ता कुरालाई पनि त्याग्नु पर्यो, बिर्सिनु पर्यो, त्यस्ता कुरालाई पनि छोड्नु पर्यो, हैन? हामी घरेलु सङ्गतिमा, आराधना सङ्गतिमा, हैन, आउनु हुँदाखेरि, हैन, बस्न, अनि हरेक अवस्थामा चाहिँ हामी त्यस्ता सबै पुराना रीतिरिवाजहरू, पुराना कुरा मनुष्यत्वहरूलाई बिर्सेर हामी चाहिँ आफ्नो आफ्नो घरमा घरानाले, हैन, के गर्नु पर्यो? परमेश्वरको सङ्गति गर्नु पर्यो, परमेश्वरको नजिक जानु पर्यो, परमेश्वरको आवाजलाई सुन्नु पर्यो, अनि जीवन परिवर्तन हुन्छ, बदलाव हुन्छ, नत्र त्यो जीवन परिवर्तन बदलाव हुँदैन। त्यसकारण यो पुस्तकमा लेखिएको छ, हैन, तिम्रो घरानाले भनेर के यसरी लेखिएको छ, हेर्नुहोस् यहाँ योसुको पुस्तकमा। यसकारण अब परमप्रभुको भयमान डर राख, परमप्रभुको भयमान डर राख र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेको देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर, हैन, परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। कसले? एक्लैले भनेको छ? दुईजनाले भनेको छ यहाँ, हैन? एक्लै दुईजनाले भनेन यहाँ। तर म र मेरो, हैन, म र मेरो मात्र होइन, मेरो घराना, मेरो आफन्त, तपाईँको आफन्त, तपाईँको परिवार धेरैजना बाँकी छन्, सबैले भने हो, हैन? म र मेरो घरानाले परमप्रभुकै सेवा गर्दछौँ, गर्नेछौँ। हामीमा भएको अहिले पनि धेरै कुराहरू बाँकी छ, यी माथिका कुराहरू, हैन? यो प्रस्थानको पुस्तक पढ्नुभयो भने यी कुरा सबै पाइन्छ, हैन? जब यात्रामा धेरै कुरा मानिसहरूले के के गरे, परमेश्वरको परीक्षा गरे, हैन, मोसालाई के के गरे, यी कुरा सबै पाइन्छ। तर यी सबै कुरा चाहिँ बिर्सिनु पर्यो हामीले। अब बिर्सिनु पर्यो, पन्साउनु पर्यो। हाम्रो हृदयमा त्यस्ता लुकिराखेका छन् भने निकाल्नु पर्यो। लुकी छुपी हामी यसो च्यापेर सुर्ती लाग्छ भने त्यसलाई फाल्नु पर्यो। लुकी छुपी हामी चुरोट खान्छौँ भने फाल्नु पर्यो, हैन? लुकी छुपी परमेश्वरको महिमा नहुने काम गर्छ भने फाल्नु पर्यो। लुकी छुपी हामी परमेश्वरका छोराछोरी, सुन्नुहोस् जवान भाइ बहिनीहरू, परमेश्वरका छोराछोरी भएर परमेश्वरलाई नचिने मान्छेसँग लसपस भएर हिँडेका छन् भने छोड्नु पर्यो भने अब यो चाहिँ यदि यस्तो कुरा छन् भने सबै छोड्नुपर्छ, त्याग्नुपर्छ। अनि के गर्ने? यस्ता कुरा सबै छोडेर त्यागेर परमप्रभुको सेवा गर्ने, हैन? परमप्रभुको सेवा गर्ने। हामी विश्वासी त भन्छौँ, हामी चर्चमा आउँछौँ, घरेलु सङ्गति पनि जान्छौँ, तर परमप्रभु परमेश्वरको सेवा गरेको हामी पाउँदैनौँ, देख्दैनौँ। हामी के यो घिसारेर ल्याएको, यो जब कसैले काठलाई राँगालाई बाँधेर लान्छ नि घिसारेर, ऊ पछि पछि जानु खोज्छ अनि त्यो कसैले डोरी चाहिँ तान्छ बेसरी अगाडि अगाडि। हामी त्यसरी मात्रै घिसारेर आएको हुन्छ शरीर, तर हाम्रो आत्मा आएको हुँदैनन्। हाम्रो आत्मा चाहिँ कता कता घुमिरहेको हुन्छ, होइन? कामतिर, पसलतिर, व्यापारतिर, जागिरतिर, अनि कोही आज साथीभाइ घुम्न जाने रे, फिल्म हेर्न जाने रे, कता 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 चाहिँ घुमिराखेको हुन्छ। म चाहिँ यहाँ छु, तर तपाईँ कहाँ छौ? परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, परमेश्वरको सामुन्ने हुनुहुन्छ, परमेश्वरको वचन सुन्नलाई बसिरहनु भएको छ। त्यसकारण बुझ्नुहोस्, विचार गर्नुहोस्, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ, सेवा गर्नेछ। हामी अन्तमा लगभग सिद्धो नआँट्नु जब हामी परमेश्वरको सेवा गर्छौँ, होइन? हामी परमेश्वरको अनुग्रह र विश्वासद्वारा उहाँको असल कामको लागि सिँचिएका, छुट्याएका जाति, होइन, भएको हुनाले हामी कस्तो अवस्थासम्म परमेश्वरको सेवा गर्नुपर्छ त? र हामी कस्तो अवस्थासम्म चाहिँ परमेश्वरको सङ्गतिमा बस्नुपर्छ त? कस्तो अवस्थासम्म चाहिँ परमेश्वरको नजिक भएर उहाँको वचन सुन्नुपर्छ हामीले? जब येशू प्रभुलाई क्रुसमा टाँगिएको थियो, हैन, लुका 23 अध्यायमा छ यो, 39 देखि 43 सम्म है। येशू प्रभुलाई क्रुसमा टाँगिएको थियो सबै पापी र अधर्मीको लागि, हैन। जब त्यहाँ क्रुसमा टाँगिँदाखेरि दाहिने र देब्रेतिर दुईजना डाकुहरूलाई पनि झुन्ड्याएको थियो। एकजना डाकुले के गर्दैछ येशू प्रभुलाई, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ आफै पनि ओर्लिनुहोस्, हामीलाई पनि बचाउनुहोस् भनेको छ यहाँ, होइन? हामी पढ्दैनौँ, यहाँ हेर्नु, तपाईँहरू पढ्नुहोस्। अनि अर्कोले के भन्दैछ, उसलाई अर्कोलाई हकारेर, तिमी त आफ्नो उचित दण्ड पाइराखेका छन्। येशू प्रभुले ऊ कुनै पनि चाहिँ दण्ड पाउने योग्यको थिएनौ, तैपनि उसले सजाय भोग्दैछस्, तिमीलाई परमेश्वरको डर छैन भने उसलाई गाली गर्दैछ अर्कोलाई, होइन? तिमीलाई परमेश्वरको डर छैन। उसले के भन्दैछ? प्रभुसँग सङ्गति गर्दैछ। क्रुसमा पनि हेर्नुहोस्, त्यो एउटा डाकु र प्रभुको सङ्गति भइरहेछ, त्यहाँ बातचित भइरहेछ, प्रभुको नजिक छ। उसले के भन्दैछ प्रभुलाई अर्कोले, प्रभु तपाईँको राज्यमा आउनु हुँदाखेरि मलाई पनि सम्झिनुहोस् भनेर चाहिँ अर्को डाकुले भन्दैछ, मलाई पनि सम्झिनुहोस्। किनकि क्रुसको त्यस्तो पीडा चोट सहिरहेको छ, त्यो मृत्युको अवस्थामा मृत्यु पर्खिराखेको छ, अब मर्नेवाला छ तिनीहरू, होइन? अब तिनीहरू बाँच्नेवाला छैन। त्यो अवस्थामा पनि त्यो अर्को डाकुले के भन्दै थियो प्रभुलाई, अर्कोलाई हप्काएर प्रभुलाई के भन्दै थियो, प्रभु तपाईँको राज्यमा मलाई सम्झिनुहोस्। यस्तो अवस्थामा, यस्तो पीडामा, यस्तो दुःखमा, कष्टमा, आफ्नो ज्यानै प्राणै जाने अवस्थामा पनि येशूसँग उहाँको